प्रार्थना गर्दछौँ।
하나님 감사합니다.
परमेश्वर धन्यवाद।
We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
Hallelujah. सबैजना खुसी हुनुहुन्छ? खै स्वर सुनेर हालेलुया। हुन्छ, सबैजनालाई फेरि पनि स्वागत गर्दछु आजको यो बडा दिनको लागि।
भेडीको चर्दा चर्दा रात परिगयो। भेडीको चर्दा चर्दा रात परिगयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोका बारी बारी गोठाला बसे।
बसे।
मैचा केही भन्छु सुनिदेऊ है। लगाई येशूको प्रेमलाई बुझेर मनभित्र घोलिदेऊ है। लगाई येशूको प्रेमलाई बुझेर मनभित्र घोलिदेऊ।
हामी यसरी येशू ख्रीष्टको जन्मको उत्सव मनाउन भेला भएका छौँ। अनि जहाँ पनि अहिले तपाईँ बाहिरतिर जानुभयो भने जताततै तपाईँले रिमझिम देख्नुहुन्छ। रिमझिम अर्थात् रमझम, झिलिमिली। अनि कहिलेकाहीँ त नेपालको पनि याद आउँछ। अहिले नेपालमा पनि जानुभयो भने विभिन्न ठाउँहरूमा, मार्टहरूमा, विभिन्न ठाउँहरूमा, ठुला ठुला सपिङ मलहरूमा, होटलहरूमा धेरै क्रिसमसको जताततै एकदमै के भने सजावट गरेर निकै झिलिमिली बनाइएको हुन्छ। यहाँ पनि तपाईँले यो कोठामा पनि यसो हेर्नु भने झिलिमिली देख्नुहुन्छ। अनि यसले के गराउँदछ? हाम्रो मनलाई पनि एकदम खुसी, आनन्दित तुल्याउँदछ। हामी यहाँ भेला भएको एउटै कारण हो, येशू ख्रीष्टको जन्मको उत्सव मनाउन। अनि यो उहाँको जन्मको उत्सव किन मनाउनु पर्छ, किन हाम्रो निम्ति यो खुसीको कुरा हो, यी कुराहरू हामी अहिले केही समयपछि हेर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू सबैलाई म पोनेरी नेपाली सङ्गति यो सबिङ्गोको तर्फबाट, यो हाम्रो सङ्गतिको परिवारको तर्फबाट यो वर्षको 2018को क्रिसमसको शुभकामना भन्दछु।
दुलहा ख्रीष्टको दुलही बनी, दुलहा ख्रीष्टको दुलही बनी सर्वस्व नै सुम्पी, दुलहा ख्रीष्टको दुलही बनी सर्वस्व नै सुम्पी, नयाँ जीवन आरम्भ गरौँ आत्मा अन्माएर, नयाँ जीवन आरम्भ गरौँ आत्मा अन्माएर।
गरेको नयाँ वर्षको शुभकामना पनि छ हजुर सबैजनालाई। र म एउटा तपाईँहरूको माझ एउटा गानालाई गाउन चाहन्छु। गोठालाहरू भेडी गोठको हेरचाह गर्दै थिए, स्वर्गदूत आकाशमा आई खबर छरी गए। राजाहरूका राजा हेर जन्मिए आज, बालक येशू भेटाउने छौ गाईको गोठ माझ। घुरेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना भुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, बडा दिनको शुभकामना, बडा दिनको शुभकामना।
저기 그릇에 퍼줘야 되거든. 아니, 사람들 거의 다 먹은 거 아니야? 어?
येशूको